उहाँ हुनुहुन्छ कमल कोइरालाज्यू। उहाँले आज 87 वर्षको उमेरमा पनि निरन्तर हप्तामा एउटा दुईटा आर्टिकलहरू लेखिरहनुहुन्छ। त्यसैले कमल कोइरालालाई चिन्दा कृष्णप्रसाद कोइरालाका नाति अथवा मातृका प्रसाद कोइरालाका छोरा अथवा पूर्व सांसद र एउटा राजदूतको रूपमा चिनिँदैन। उहाँलाई लेखक, एउटा समसामयिक विषयमा नेपालको राष्ट्रियताको पक्षमा निरन्तर कलम चलाइरहनुहुने एउटा प्रखर लेखकको रूपमा पनि चिनिन्छ। त्यसैले आज म उहाँ कमल कोइरालासँग लेखनको विषयमा कुरा गर्न जाँदैछु, यो राजनीतिक विषयमा होइन। नमस्कार।
नमस्कार।
यो तपाईँको लेख त अब हामीले केटाकेटीदेखि पढेको कमल कोइराला, मोहन विक्रम सिंह, प्रदीप नेपालहरूका लेखहरू हामीले केटाकेटीमा अलिकति वामपन्थी रुझान हुँदा पढ्थ्यौँ।
म त्यो एउटा कुरो सुनौँ, तपाईँको उमेर कति भयो अहिले? कुन साल जन्मिनु भएको?
म हजुरको चाहिँ 30 सालमा जन्मेको, म 50, हजुर 50 वर्ष भयो।
30 सालमा जन्मेको। मेरो 15 सालमा लेख प्रकाशित छ।
ए 15 सालमा लेख प्रकाशित छ
नेपालको चुनाव, आम चुनाव नहुँदै।
नहुँदै। मेरो बुवा 14 सालको, मेरो बुवा 1 वर्षको हुँदाखेरि त हजुरले लेख्न सुरु गर्नुभएको रहेछ।
त्यही त भने
भने हजुरले कति सालदेखि लेख्न सुरु गर्नुभयो?
15 सालमा त छापियो तिनवटा लगातार, तिनवटा लगातार।
15 सालमा 3टा छापियो। के विषयमा लेख्नु भएको थियो त्यति?
त्यो मैले सुवर्ण शमशेरको भर्खर, सुवर्ण शमशेर त्यो बेला यो मनोनित मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो नि
सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो।
त्यो बेलामा उहाँले। अनि त्यसको बाद त्यसपछि के थियो भने पछिबाट चाहिँ तपाईँको उहाँले बजेट निकाल्नुभयो
ए सुवर्ण शमशेर त्यति बेला अर्थमन्त्री पनि हुनुहुन्थ्यो, बजेट निकाल्नुभयो
अर्थमन्त्री। त्यो बजेटको बारेमा मलाई लेख्न भनेर लेखेँ मैले। लेख्न त्यो बेला बिएमा अर्थशास्त्र पढ्नेलाई ठुलो अर्थशास्त्री एउटा त्यो जमानामा थियो। त्यो बेला त्यो पढे लेखेको मान्छे कम थिए।
15 सालको भनेपछि।
अनि मलाई चाहिँ नि त्यो शैलेन्द्र कुमार, महेश प्रसाद उपाध्याय, हरिहर प्रसाद उपाध्याय, नैनालाल बोहरा, यिनीहरू त्यो सम्पादक मण्डलवालाहरूले उनीहरूलाई त आउँ धेरै उनीहरूको तपाईँ यो बजेटको बारेमा लेख्नुहोस्। अनि त्यो सानो त्यो बेला त्यत्रो सानो साइजको अखबार हुने, 3 अङ्क लगातार त्यही बजेटको बारेमा। अनि त्यो गिरिजा प्रसादले भने विराटनगरबाट छापिन्थ्यो त्यो। यस प्रकारले मैले 15 सालमा सुरु भयो। त्यसपछि त तपाईँको म 15 सालमा त्यो भयो। त्यसपछि मैले 17 सालपछि कम्युनिस्ट बुलेटिन भनेर प्रकाशित गर्न थालेँ बनारसबाट। कम्युनिस्ट पार्टीको उसमा 17, 18, 19 पछि है देखि त्यो त 15 पछि सुरु भएको। त त्यो बेला के थियो, नाम आउँदैन थियो मेरो कम्युनिस्ट बुलेटिनमा। तर त्यो कम्युनिस्ट बुलेटिनको अब जवाहरलाल नेहरू युनिभर्सिटी के अरे लाइब्रेरी टाइब्रेरीमा रेकर्ड अवश्य होला, यहाँ नेपालमा त अब त्यति नभए पनि। त्यो बेलामा चाहिँ नि मैले त्यो कम्युनिस्ट बुलेटिन भनेर एडिट गर्थेँ र प्रचार विभागमा काम गर्थेँ। र मैले कानुन चाहिँ नि त्यही कम्युनिस्ट पार्टीको प्रचार विभागमा काम गर्दा गर्दै बनारसबाट एलएलबी पास गरेँ।
ए कम्युनिस्ट पार्टीको प्रचार विभागमा बसेर तपाईँले काम गर्दा गर्दै लेख्दा लेख्दै
अनि हेडक्वार्टरमा पुष्पलालजी, तुलसीलालजीहरूसँग बसिकन, किन मेरो काम अब प्रकाशन भएपछि बनारसमै पढ्ने अब त्यो रात्रिकालीन थियो, 7देखि 8, 5देखि 8 भर्खर खुलेको ल कलेज थियो कि। अनि त्यहाँ मैले पढेँ। त्यसको बाद चाहिँ नि तपाईँको भयो। त्यसरी मैले त्यो कम्युनिस्ट बुलेटिन। त्यसपछि फेरि 24 सालमा पक्राउ परेँ।
24 सालमा पक्राउ पर्नु, कुन सन्दर्भमा पक्राउ पर्नुभयो 24 सालमा?
कम्युनिस्ट पार्टी मलाई वारेन्टेड भयो। वारेन्ट कसरी भयो भनेदेखि मलाई एउटा काङ्ग्रेसीहरूले त्यो बेला बम पड्काउँथे, म पनि जोगबनीमा बसेको। त्यस दिन काङ्ग्रेसीले पक्राएछ, मलाई पनि रेलको स्टेसनमा देखेको। त्यो बेलाको नेपालको सकेसम्म विरोधी दलको त यो बद्री बस्नेत र विनोद अर्जेल भन्नेको साथमा कमल कोइराला समेत भई यो बम काण्ड गरेको भनेर मैले जिन्दगीमा कहिले चाहिँ ह्यान्ड ग्रेनेड देखेको छु, लिभ ह्यान्ड ग्रेनेड, उयो सिनेमामा चाहिँ रानी पुलिस चौकी बम प्रहार काण्ड भनेर
तपाईँको नाम पनि आयो।
7 वर्ष कैद,
कति कति वर्ष बस्नुभयो त्यो?
2 वर्ष
2 वर्ष जेलमा बस्नुभयो। जेलमा बस्दा पनि लेख्नुभयो
जेलमा बस्दाखेरि चाहिँ लेखहरू त कम लेख्थेँ, किन बाहिर जान दिँदैन थियो। त्यहाँ चाहिँ नि धेरैसँग भेट हुन्थ्यो। अब यो किशोर नेपाल ठुलो पत्रकार हो, तिनी सानो विद्यार्थी जीवन नै थियो उनको।
किशोर नेपालको
किशोर नेपालसँग पनि त्यही परिचय भएको।
जेलमै परिचय भएको।
तपाईँलाई त लक्ष्मीप्रसाद देवकोटाले ट्युसन पढाउनु भएको थियो भन्ने मैले कता कता सुनेको थिएँ।
हो, मैले पनि लेखेको पनि छु। किनभनेदेखि नि लक्ष्मीप्रसाद देवकोटा त्यो बेला 100 रुपियाँ भनेको धेरै ठुलो कुरो थियो।
धेरै ठुलो कुरो नि, मैले नै पढ्दा 25 रुपियाँ 25 पैसामा चिया आउँथ्यो, अहिले 30 रुपियाँ तिर्नुपर्छ।
त उहाँ साइकलमा आफै आउनुहुन्थ्यो। त्यो अहिले सिखहरूको गुरुद्वारा छ नि, त्यहाँ बेला प्रधानमन्त्रीको भाडामा लिएको कान्ता भवन भन्ने ठाउँ थियो। अनि त्यहाँ मलाई पढाउनुहुन्थ्यो अङ्ग्रेजी,
लक्ष्मीप्रसाद देवकोटाले तपाईँलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो
अङ्ग्रेजीको विद्वान उहाँ, अङ्ग्रेजीको चाहिँ
भनेपछि लक्ष्मीप्रसादबाट पनि तपाईँलाई लेखनमा प्रेरणा मिल्यो।
उहाँ कविताको एक्सप्लेनेसनहरू अङ्ग्रेजीको वर्ड्सवर्थका, तपाईँको यो मिल्टनका, के अरे चाहिँ यो सेक्सपियरका, यिनीहरूका।
तपाईँसँग लक्ष्मीप्रसाद देवकोटासँग ट्युसन पढ्दाको आफ्नो अनुभव बताउनुहोस् न। यो त बडो ऐतिहासिक हुन्छ नि महाकवि लक्ष्मीप्रसाद देवकोटाले।
उहाँ असाध्यै सिगरेट पिउनुपर्ने। अनि अब सिगरेट जति राखिदियो त्यो डब्बा नसिकिन्जेल उहाँ मलाई पढाइराख्ने।
यस्तो चुरोट पनि तानिराख्नु भएको छ, पढाइ पनि राख्नु भएको छ।
मलाई त्यो क्यान्सर त्यो त्यस कारणले पनि अत्यधिक ऊ भएर उहाँको डेथ भयो,
चुरोटको कारणले पनि उहाँको छिटो
क्यान्सरको नभयो डेथ भयो।
क्यान्सरको भयो। तपाईँलाई पढाउँदाखेरि लक्ष्मीप्रसाद देवकोटाले दिएका केही सुझाव, अनुभव?
केही त्यस्तो उहाँ विशुद्ध पढाउनुहुन्थ्यो ट्युसन, किनभने अब अरू चिज। अनि एउटा घटना के भएको छ भने लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मी मजेदार कुरो के छ, उहाँ विरोधी दलको नेता हुनुहुन्थ्यो। त्रिभुवनको पालामा एउटा सल्लाहकार यो यही ग्यालेरी बैठकमा बस्थ्यो।
हजुर,
अनि अब बुद्धिजीवीहरू पनि लिनुपर्छ भनेर केही मनोनित गरिएको थियो। अब मनोनित मध्ये सबैले आफ्नो यही लक्ष्मीप्रसाद देवकोटालाई मौखिक तपाईँ प्रमुख हामीले भन्यो। अनि अब प्रधानमन्त्रीको घरमा प्रधानमन्त्रीको छोरालाई विरोधी दलको एउटा काम चलाउ विरोधी दलको नेताले, विरोधी पक्षको नेताले ट्युसन पढाउँथ्यो त्यो। र मैले उहाँलाई चिनेको पहिलोचोटि देखेको थिएँ मैले दरभङ्गामा 2005मा, म केटाकेटी थिएँ 10, दरभङ्गामा नेपाली राष्ट्रिय कङ्ग्रेसको तेस्रो महाधिवेशन थियो, वार्षिक, त्यो वर्षै वर्ष हुन्थ्यो।
यो दरभङ्गामा देख्नु भएको थियो कि नेपाली राष्ट्रिय काङ्ग्रेसको तेस्रो, त्यसमा लक्ष्मीप्रसाद देवकोटा पनि हुनुहुन्थ्यो?
त्यो बेला बनारसमा बस्नुहुन्थ्यो, आफ्नै काङ्ग्रेसमा लाग्नुभएको थियो, पछिबाट आउनुभयो फेरि नेपाल।
ए, लक्ष्मीप्रसाद देवकोटा त्यति बेला काङ्ग्रेसमा लाग्नु भएको थियो, पछिबाट आउनुभयो।
अनि मेरो भट्टराई बन्धुहरूको साथमा चाहिँ युवाणीमा प्रकाशनमा उहाँको छापिन्थ्यो। त त्यो बेला त खैर अब थिएन, मेरो फोटो पनि छ उहाँकोसँग त्यो बेलाको खिचिएको 5 सालको।
एक थरीले त लक्ष्मीप्रसाद देवकोटालाई कम्युनिस्ट पनि भन्छन् नि, वामपन्थी पनि भन्छन्।
होइन, अब त्यो त वामपन्थी त उहाँको ब्रटअप त त्यस्तै भएको थियो। उहाँ युथ फेस्टिभलहरूमा पनि जानुभयो बुखारेस्ट।
तपाईँकोमा त राजा महेन्द्र पनि आइराख्नुहुन्थ्यो होला नि, अब बुवासँगको सम्बन्ध,
विराटनगरको हाम्रो घरमा चाहिँ नि घर त्यो बेला त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, ऐश्वर्या सबैलाई मैले देखेको छु, घरमा आएको बेला देखेको छु।
त्रिभुवन महेन्द्र पनि आउनुहुन्थ्यो होला, ऐश्वर्या, ए सबै घरमै आउनुहुन्थ्यो। त्यति बेलाको तपाईँको अनुभूति?
अब के अनुभूति नि, म चाहिँ मसँग त भेट्न आएको होइन, मेरो फादरलाई नै भेट्न आउनुभएको। त्यो बेला कर्सी किनभनेदेखि नि त्यो बाजेले, यिनीहरूको एउटा फेरि परम्परावादी हुन्छन् राजाहरू, बाजे गएको थियो विराटनगरमा, अनि मातृका प्रसाद कोइरालासँग खाना खाएको थियो भनेर भयो। त हुन त त्यो खाना आफ्नो चन्द्र प्रसाद नेपालको घरमा खुवाउनु भएको थियो, किन त्यो थिएन हैसियत। के कसले भनेदेखि चाँदीकोमा सुनको टुप्पो भएको करुवा चाहिन्छ राजालाई, त्यो त थिएन।
ए
अनि बाबाले त्यहीँबाट त्यो चन्द्रप्रसाद नेपालको घरमा खाना इन्तजाम गर्नुभएको थियो। अनि महेन्द्र गए, अनि महेन्द्रले पनि खाएको छ त्यो घरमा।
ए राजा महेन्द्र पनि जानुभएको छ। अनि एउटा सुनको कलम पनि उपहार दिनुभएको छ भन्ने सुनेको थिएँ, हो?
त्यो बेला चाहिँ
तपाईँलाई दिनुभएको
होइन, मसँग त सुनको कलमहरू त 3-4वटा सुनको टुप्पो भएको
टुप्पो भएको कलम त राजा महेन्द्रले दिएको उपहार,
त्यो अब छोरोसँग छ, लिएर गएको छ होला।
ए त्यो अहिले पनि छ।
अब त्यो
भन्नु त राजा महेन्द्रले माया नै गर्नुहुँदो रहेछ नि,
होइन, यसो थियो नि, किन अब राजदूत बनाएर पठाएपछि त किन मान्छे डिल गर्छ नि उनीहरू त, माने अलिकति नोटेड मान्छे छ, अलिकति प्रख्यात मान्छे छ भने त्यसलाई कसरी आफ्नो पक्षमा ल्याउने या नत्र न्युट्रलाइज कसरी गर्ने।
त्यो अस्वाभाविक पनि होइन, त्यो अस्वाभाविक पनि होइन।
तपाईँले लेखन यात्राको क्रममा धेरै लेख्नुभयो, आजसम्म पनि लेख्दै हुनुहुन्छ।
लेख्दैछु। यो सोमबार पनि छापिएको छ, अब अर्को सोमबार पनि छापिन्छ।
होइन, म किन भन्दा कमल कोइरालाको लेख आइसकेपछि अब मलाई यो दैनिक सैनिक भन्ने म पनि कमल कोइरालाको रेगुलर पाठक हुँ होइन। आज म आफ्नै के भन्दा चाहिँ नि अब म जसको पाठक हुँ आज म उहाँसँग नै यो अन्तर्क्रिया गर्दैछु होइन। मैले त्यस्तो भएर लेखनको पक्षमा मैले कमल कोइरालासँग अन्तर्क्रिया गर्न खोजेको कारण पनि त्यो हो। तपाईँको लेखन जो निरन्तर आजसम्म चलिरहेको छ, आज पनि तपाईँले चाहिँ लेखिराख्नुहुन्छ। तपाईँलाई लेख्दाखेरिको उतार चढाव, कुनै दबाब, कुनै क्रिया प्रतिक्रिया कस्तो छ तपाईँको जीवनको अनुभव?
लेख्दाखेरि त के हुन्छ भनेदेखि मान्छेले किन लेख्छ अरे भन्दा लेख्न मन लागेर लेख्छ। तपाईँ लेख्नुहुन्छ, तपाईँको पुस्तक प्रचलित छ होइन। अब अर्जुन गेवाली भनेपछि तपाईँको त संस्करणका संस्करण निस्केका छ। यस किसिमले के छ भनेदेखि मान्छेले लेख्छ, कोही सबैले लेख्दैनन्, सबैले आत्मकथा पनि लेख्दैनन्, सहज पनि हुँदैन।
लेख्ने कुरा सहज पनि होइन, सहज पनि होइन। तपाईँलाई कहिलेकाहीँ आर्टिकलहरू तपाईँको कडा कडा हुन्छन्, कतै कुनै दूतावास कहीँबाट दबाब चाहिँ त्यस्तो लेखे बापत आएको छ कि छैन?
यत्रा वर्ष माने उनीहरूलाई थाहा छ नि यसले मान्दैन भनेर। म लेख्थेँ नि जहिले पनि यो माओवादीको पछाडि इन्डिया छ भनेर त मैले 57-58देखि खुलेआम लेखेको,
माओवादीको पछाडि इन्डिया छ भनेर तपाईँले त्यति बेलै लेख्नु भएको थियो,
जनआस्थामा छापिएको छ, साँगुमा छापिएको छ,
साँगुमा छापिएको छ, दृष्टिमा तपाईँले लेख्नुहुन्थ्यो त्यो समयमा।
दृष्टिमा लेखेको थिएँ।
ठ्याक्कै तपाईँले भनेकै पुग्यो नि माओवादीको हकमा त।
अहिले पनि प्रचण्डले के बयान देख्छ नि, प्रधानमन्त्री बनाउनु त प्रितम सिंह मार्फत मैले दिल्ली, प्रितम सिंह कतिपल्ट दिल्ली दौडाएर
एकजना राजा महेन्द्रले को समयमा आएका रहेछन्, एकजना ट्रक ड्राइभर प्रितम सिंह,
अहिले त ठुलो व्यापारी इन्डियन नै छन् उनी नागरिक,
उनी मार्फत उनले चाहिँ नि
ओपनली बोलेको छ। त्यो रोड्स टु काठमाडौँ भनेर कि किताबको विमोचनमा प्रधानमन्त्रीको हैसियतले बोल्दाखेरि बोलेको छ, बताउनुहोस् न, यस्तो गाई यात्री
उनको पुस्तकको विमोचनमा बोलेको छ।
खुलेआम बोलेको छ, अखबारहरूमा छापिएको छ। अहिलेको गभर्मेन्टको पनि त इन्डियाको अनुमतिले बनेको न हो। हेर्नुहोस् न कस्तो खेल खेल्छ।
इन्डियाको अनुमति कि अमेरिकनको?
अमेरिकनहरूको त्यति पकड छैन यहाँ, थियो जरुरत पर्दाखेरि अमेरिकनहरू घुस्छन्। जस्तो अमेरिकाले नेपालमा फेरि मिलिट्रीले घुस्न सक्छु भनेर देख्यो भनेदेखि खेल्छ। अथवा इन्डियाले अहिले एकछिनको जो न्युज छ, इन्डिया चाहँदैन थियो नि अमेरिकन, कोही पनि यो चाहँदैन कि आफ्नो छिमेकी देशमा अमेरिकन अखाडा बनोस्, उसको प्रभुत्व, यो त उसको प्रभुत्वको क्षेत्र न हो।
होइन, हामीले लेखन वार्ता गर्दा गर्दा फेरि राजनीतिकतिर आयौँ होइन। फेरि अब यो राजनीतिक कुरा गर्नै मन लाग्यो, किन भन्दा केही दिन पहिला प्रचण्डले के भन्नुभयो भने जसरी शेख हसिना वाजेदलाई अमेरिकनहरूले हटाए मलाई पनि त्यसै गरी हटाइएको हो भन्नुभयो।
यिनी के बोल्छन् के बोल्दैन के अरे, प्रितम सिंहले बनाएका हुन् त खुलेआम बोलेका हुन्। अहिले मलाई हटा अमेरिकाले भन्यो भने होइन के गर्ला बोला। जस्तो शेख हसिनाले त भने मैले सेन्ट मार्टिनमा आइल्यान्ड टापुमा मैले अमेरिकनलाई अखाडा दिनँ, त अमेरिकन त्यो अखाडा नबनोस् भने इन्डियन पनि चाहन्थे नि,
इन्डियन पनि चाहन्थ्यो, चाइना पनि चाहन्थ्यो।
चाइना पनि चाहन्थ्यो। त्यो स्वाभाविक हो, आफ्नो छिमेकी देशमा अर्को सैनिक प्रभुत्व होस्, सैनिक अखाडा बनोस् भन्ने चाहँदैन, बरु इन्डियाकै बनाउँछ।
होइन, इन्डियन पपेट प्रचण्ड हुँदाहुँदै फेरि यो ओली र देउवाको समीकरण किन बनाउनु पर्यो?
बनाउनु किन पर्यो भनेदेखि नि प्रचण्डको पार्टीलाई अब बिस्तारै डिसमेन्टल गर्नु छ। प्रचण्डको पार्टीमा प्रचुर मात्रामा चाइनिज आफूलाई भन्नेहरू, कम्युनिस्ट आफूलाई कम्युनिस्टै मान्ने पनि त छन् नि त्यहाँ। प्रचण्ड आफै पनि कम्युनिस्ट हुँ भन्न ठान्छन्, तर उसलाई थाहा छ सत्य सत्ता कहाँबाट छ। एकचोटि बोलेका होइनन् प्रचण्डले, वीरेन्द्र र मदन भण्डारी राष्ट्रवादी भएकाले मारिएका हुन्, मलाई पनि मार्छन् भन्दै
अभिव्यक्ति दिएका हुन्, पटक पटक उनले त्यो अभिव्यक्ति दिएका हुन्। तपाईँले यो जस्तो यो अहिले त तपाईँ अहिले भनेअनुसार त के भयो भन्दा माओवादीभित्र धेरै चाइनिजहरूको प्रभाव रह्यो
होइन होइन, चाइनिजहरू भनेको त चाइना साथमा राम्रो रिलेसन गर्नु। अहिले त प्रचण्डले के गरे, बिआरआई थन्को मन्कोमा लागेको छ, चाइनिजहरूको साथमा राम्रो सम्बन्ध छैन नि, भएन नि। जुन एकपल्ट भयो त्यसपछि इन्डियाले फेरि के गर्यो, खोइ त बिआरआईको कुनै योजना छ
होइन। प्रचण्ड पपेट हुँदाहुँदै किन बनाउनु पर्यो यो अहिलेको देउवा समीकरण? मैले नबुझेको कुरा।
होइन। मान्छे चेन्ज गर्नै पर्छ, किनभनेदेखि त्यो त
किन उनीहरूको काम त प्रचण्डले गरेकै थिए,
होइन, यसो थियो, नारायण काजीहरू जस्ता पनि त छन् नि प्रचण्डको पार्टीमा, छैन, देवगणहरू पनि छन्।
देवगुरुङहरू पनि छन्,
त त्यस कारणले त त्यो थन्को मनको मात्रै यिनीहरूलाई राख्नै पऱ्यो नि। अनि फेरि शेरबहादुरलाई पनि रिझाउनै परेको छ, खल्तीमा राख्नु पर्छ, केपी ओलीलाई पनि काबु गर्नै परेको छ। त्यो हेर तैँले फेरि चिनसँग मद्दत सदत आर्थिक इन्डियाको पोलिसी के छ भनेदेखि नेपालमा त्यसले गर्दाखेरि इन्डिया झन् बर्बाद हुन्छ। हसिना वाजेदले त कमसेकम चिनको पनि आर्थिक सहयोग लिएको थियो नि। हसिना वाजेदले के गरेको थिइन् भनेदेखि यो अदानीले झारखण्डमा बिजुली उत्पादन गर्थ्यो र बङ्गलादेशलाई महँगोमा बेच्थ्यो। त्यो चाहिँ त्यो त उनले पनि गरेको थिइन् नि इन्डियाको मोदीलाई खुसी राख्नलाई। तर चाइनाको पनि फ्याक्ट्री छ बङ्गलादेशमा, हामीहरूको नेपालमा खोइ चाइनिज फ्याक्ट्रीहरू छ छैन। मल कारखाना बनाइदिन्छु म भन्दैछ, चाइनिजको त हुँदैन, नेपालकै बनाउने, त्यसको निम्ति त्यो पैसा लगानी गर्छ, त्यो पनि यिनीहरूको लिन्छ। एयरपोर्टहरू नेपालले माग्यो, नेपालले बनाइदियो चाइनिजहरूले, इन्डियाले
उडान पनि दिँदैन।
उडान पनि दिँदैन,
आरएसएसका तपाईँको अनुचरहरूले त बिआरआई मुर्दाबाद भनेर हिजो कहिले मैले चाहिँ त्यो पुत्ला जलाउँदै गरेको देखेको थिएँ।
गर्छन् नि।
यो बङ्गलादेश घटनालाई कसरी हेर्नु भएको छ?
बङ्गलादेश घटनाको मुख्य रूपले यसको आन्तरिक होला, त्योहरूले त विदेशीहरूले पनि कुन बेला खेल्न पाउँछन् भने जब तपाईँको आन्तरिक त्यहाँ कारण परोस्, आन्तरिक फ्याक्टर हुन्छ। जस्तो उनको चुनाव एकतर्फी थियो, डेमोक्रेसी थिएन त्यहाँ। नेपालको भन्दा संविधान त त्यहाँको राम्रो थियो, किन एउटा पनि मुसलमान, एउटा पनि चाहिँ नि पुरुष निर्वाचित नभइकन पुग्न पाउँदैन थियो संसदमा।
बङ्गलादेशमा
हामीहरूको जस्तो त विनोद चौधरी पुग्न पाउने, मोतीलाल दुर्गडा पाउने, राजलक्ष्मी गोल्छा पुग्ने यस्तो थिएन त्यहाँ त है। केवल महिलाहरू केही सिट आरक्षित, यति यति खास एक त्यहाँ एक सदनात्मक व्यवस्था थियो। र कि संविधान हेर्दाखेरि त त्यो बढ्ता पार्लियामेन्ट्री छ नि नेपाल।
नेपालको भन्दा।
नेपालमा त पुरुष पनि मनोनित हुन पाएको छ, महिला पनि पाएको छ, जो कृपा भए पैसा दिने पनि हुन पाएको छ।
अब शेख हसिना वाजेदले त यो अमेरिकनले गराएको भनेर भन्यो,
भन्नु पर्यो नि, कुनै ठुलो शक्ति लाग्यो म कहाँ, त्यो हरेकले भन्छ। अब प्रचण्डले भन्दैनन् भोलि इन्डियाले मलाई हटाइदियो, अमेरिकाले हटायो, किन इन्डियाको नाम लियो भएन।
होइन प्रचण्डले त अमेरिकाले हटाइदियो भने,
अब फेरि इन्डियाले अमेरिकाले हटाएर यहाँ के लिनु छ? महेन्द्रको पालामा त के थियो भने यहाँ मुस्ताङमा अखाडा लिनु थियो
अहिले पनि अमेरिकनहरूको सैन्य बेस निर्माण गर्ने योजना नै छ भन्छन्।
होला कि, तर मतलब कि त्यसलाई भारतले ठोस रूप मूर्त रूप दिँदैन, चिनले पनि दिँदैन।
किनभने भारतलाई पनि चेक गर्न, चिनलाई पनि चेक गर्ने एकातर्फ सबभन्दा ठुलो।
त्यो दुइटालाई मध्ये एउटालाई नमनाइकन त अमेरिकाले सक्दैन नि यहाँ। त्यस्तो ज्ञानेन्द्रको पालामा हतियार आएपछि के भयो, इन्डियाले 63 साल 12 बुँदे गराएन। जेम्स मोरियार्टीले के भन्यो, माओवादी समस्या मेरै कार्यकालमा हल हुन्छ भने म अन्तर्वार्ता लिन गएको थिएँ नि
तपाईँ जानुभएको थियो, त्यसको अनुभव बताइदिनुहोस् न।
किशोर श्रेष्ठमा के भयो भनेदेखि नि, किशोर श्रेष्ठले मलाई के भन्यो भनेदेखि ती
जनआस्था साप्ताहिकको सम्पादक।
सम्पादकले कि अमेरिकन राजदूतसँग अन्तर्वार्ता लिने भएको छ, केही प्रश्न तपाईँले तयार गर्नुहोस्, केही प्रश्न मैले, अनि हामीहरू दुवै जाउँ। अनि त्यो बेला खिचेको फोटो पनि छ।
हजुर,
अनि त्यहाँ चाहिँ त्यो बेलामा उसले अन्तर्वार्ता दियो। अन्तर्वार्ता दिएपछि मैले त्यो कपी गरेँ, अङ्ग्रेजीबाट उल्था गरेँ नेपालीमा।
जेम्स एफ मोरियार्टीले अन्तर्वार्ता दियो, त्यो अन्तर्वार्ता तपाईँले लिनुभयो,
अनि त्यसको हेडिङ के भने माओवादी समस्या मेरै कार्यकालमा हल हुनेछ भने। त्यो बेला त माओवादीहरू त एकदम बिगबिगी थियो।
बिगबिगी थियो।
भनेपछि त्यो सबै सनसनी भयो नि। अनि मान्छेहरूले पछि
होइन, अमेरिकी राजदूतको जेम्स एफ मोरियार्टीको अन्तर्वार्ता अनि माओवादी समस्या मेरै कार्यकालमा समाधान हुनेछ भने त चर्चितै हुने भयो।
कार्यकाल त 3 वर्षभन्दा बढ्ता हुँदैन
चर्चितै हुने भयो।
भयो। भएपछि नभन्दै भए पनि 12 बुँदेमा हुन त उसले टुङ्ग्याउन खोजेको ठाउँमा भएन। ऊ चाहिँ नि के चाहन्थ्यो भने नेपाली सेनाले नै माओवादीलाई कुना लगाओस् र कुना लगाएपछि माओवादी कम्प्रोमाइजमा आउने, इन्डियाको हात माथि पर्छ। भरे इन्डियाले टुङ्ग्याइदियो, इन्डियाको हात माथि पर्यो। संविधान निर्माण पनि इन्डिया, सङ्घीयता पनि इन्डिया, तपाईँको चाहिँ यो वर्णसङ्कर तन्त्रमा भने इन्डिया।
होइन, यो धर्मनिरपेक्षतादेखि लिएर चर्चसम्म त फेरि पश्चिमाहरू छन् नि यसमा।
त्यो त ब्रिटिस एम्बेसेडर यहाँ लगानी सबैको छ नि, आखिर दुई तिनजनामा
इन्डियाको लागि गणतन्त्र, धर्मनिरपेक्षता र अरू पहिचानदेखि लिएर अरू पश्चिमाको लागि कम्प्रोमाइज गरेका हुन् भन्ने पनि छ।
फेरि यसो छ नि, होइन त्यो बेलामा को छ सरकार? 12 बुँदे हुँदाखेरि मोदी छैनन् नि,
12 बजे हुँदा त मनमोहन सिंहको सरकार छ।
त्यही त होइन नि। त्यस कारणले गर्दाखेरि के छ भने उनीहरूलाई त्यति साह्रो धर्मनिरपेक्षतालाई मनमोहन सिंह स्वयं प्रो वेस्टर्न इकोनोमीमा अर्थशास्त्री हुन् नि, अनि पुँजीवादी, उसको वर्ल्ड ब्याङ्कमा काम गरेका थिए। त्यस कारणले त्यो अहिलेको मोदीको बेला थिएन नि।
तपाईँले लिएको मोरियाटीको अन्तर्वार्तामा अरू कुराहरू के थिए?
मेन कुरो यही थियो कि उसले समाज त्यो बेला, अनि त्यस कारणले साह्रो सबैले एकदम अमेरिकन एम्बेसडरले बोलेपछि अब के के यसमा छ नभए, अनि त्यसको बाद चाहिँ नि नभन्दै अर्कै प्रकारले भयो। अनि हामीहरूले एकचोटि पत्रकारहरूले मोदीलाई, मोरियार्टीलाई तपाईँको चाहिँ यो प्रज्ञा भवनको त्यो एउटा सानो कोठामा अब बिदा भएर जाने, अनि हामीले भन्थ्यौँ तपाईँले शम्भु श्रेष्ठले तपाईँले भनेको त ठिक निक्ल्यो, मेरै कार्यकालमा हल हुन्छ भनेको त हल भयो भने कहाँ हल भएर? किन उसले चाहेको अनुसारले हल भएन नि मोरियार्टीले,
अमेरिकनहरूले चाहेको अनुसारले हल भएन, अनुसार हल भयो भनेपछि अमेरिकनहरूको उद्देश्य के थियो होला?
इन्डियनहरूले चाहेको अनुसारले हल भयो।
उसले मोरियाटीले मेरै कार्यकालमा माओवादी हल हुनेछ भनेपछि त त्यो त अमेरिकन मोडालिटीमा हल हुने भन्ने कुराहरू तपाईँको अन्दाजमा के छ?
होइन यस्तो छ नि, होइन उनीहरूले पनि ठुलो ब्लडसेड गरेर एक एक मान्छे मारेर त सकिँदैन थियो नि। माओवादीले तल पार्ने, अब सकिँदैन भन्ने पोइन्टमा पारेपछि नै माओवादीले कम्प्रोमाइज गर्छ, त्योसम्म पुर्याउने भने त इन्डियाले त्यो बेला बिचैमा के गर्यो, चल्दा चल्दै सात दलवालाहरूलाई बोलायो, दिल्ली लग्यो, इन्डियन एम्बेसडरको गाडीले कुन नेतालाई एस्कोर्ट गर्यो, मैले अघि नै भने वामदेव गौतमलाई उत्तर प्रदेशको डिआइजीले कहाँबाट लग्यो, यस्तै यसो पुरा के अरे हामीहरूको सामने
तपाईँले माओवादी इन्डियनले चलाएको भन्नुभयो, यहाँ एकथरी माओवादी चर्चले चलाएको भन्ने पनि छ कि
चर्च पनि छ, सबै घुस्छन् नि।
पश्चिमा र चर्चले चलाएको जस्तो। फेरि यो प्रचण्ड त अरू सबैलाई पार्टीमा काम गरेको मान्छेलाई युएसएआइडीमा काम दिँदो रहेछ, तर प्रचण्ड पार्टीको मान्छेले युएसएआइडीमा काम गरेका रहेछन्। यो मलाई रामजी प्रसाद उपाध्याय तपाईँले चिन्नुहुन्छ होला, उहाँले चाहिँ एउटा अन्तर्वार्तामा चाहिँ भन्नुभएको थियो।
होला
भनेपछि त प्रचण्ड त अमेरिकनकै मान्छे रहेछ नि त सुरुदेखि।
होइन, अमेरिकन यिनीहरू जसको पनि मान्छे हुन्छन्, जसले यिनीहरूलाई सत्तामा पुऱ्याउँछ, जसले पाल्छ पोस्छ त्यसकै मान्छे हुन्छ। यिनीहरूको मर्सिनरी क्रान्तिकारी आवरण त दिनु पर्यो। त्यस कारणले प्रचण्डको पछाडि इन्डिया सुरुदेखि नै थियो। अमेरिकनहरूले चाहिँ यो कारणले घुस्न अमेरिकन सेना पऱ्यो, अनि इन्डियन आत्तिए। अमेरिकनले हतियार नदेऊ भनेर त जर्ज फर्नान्डेसले कोलिन पावललाई भनेको छ नि,
ए जर्ज फर्नान्डिसले कोलिन पावरलाई हतियार नदियो भनेको छ
के भयो भनेदेखि अमेरिकामा त त्यो विध्वंस भयो नि ठुलो उसामा बिन लादेनको। त्यसपछि कोलिन पावल त दिल्ली भएर काठमाडौँ आउने भयो, उसले सोच्यो कि इन्डियनहरूलाई पनि सँग पनि कुरा हुन्छ। त त्यो बेला त्यो पनि मैले लेखिसकेको छु, पुरानो अहिले कुनै लेखमा पाउँछ। अब यसले के भनेछ भनेदेखि चाहिँ यो जर्ज फर्नान्डेस थियो त्यो बेला रक्षा मन्त्री, अटल बिहारी थिए प्रधानमन्त्री। अनि जर्ज फर्नान्डेसले के भनेछ भनेदेखि तिमीहरूले नेपाललाई हतियार दिन पाउँदैनौ। किन भनेछ, 1950को सन्धि छ हामीहरूको नेपाल र इन्डियाको बिचमा। अनि ऊ त्यो निर्णय गरेर आइसकेको छ। अनि उसले भनेछ अमेरिकाको पनि सही छ त्यसमा, अमेरिकाको त सही छैन, अमेरिकाले सही गर्यो, सही नै गरेको भए पनि अहिलेको स्थिति बेग्लै भइसक्यो। यदि तिमीहरूले हतियार इन्डियाबाट भारत, म सोझै पेसिफिकबाट काठमाडौँ पुर्याइदिन्छु
भनेपछि अमेरिकी विदेश मन्त्रीले भारतीय विदेश मन्त्रीलाई त्यसरी जवाफ दिए।
जवाब दियो। अनि त्यसपछि त इन्डियन स्काई हवाईजहाजबाट आउनु थालिगयो नि, अमेरिकन म्यारिन्सहरू पनि आउँथे ट्रेनिङ। त्यो बेला त जनआस्था आस्थामा त जम्मै छन्। आज यतिजनाको 28 जनाको टोली आयो अमेरिकन सैनिकहरूको प्रशिक्षण गर्नलाई। अर्को ब्रिटिस, म अघि कुरा भइसक्यो कि ब्रिटिसहरूले स्पाइङ गर्न मद्दत गरे, बेल्जियमहरूले हतियार दिए, सबै त आइसकेको छ नि।
ल, तपाईँसँग यो लेखन वार्तासँगै फेरि राजनीतिमै गएर यो भलाकुसारी टुङ्गियो। यो महत्त्वपूर्ण समय तपाईँले आज 87 वर्षको उमेरमा पनि आफ्नो लेखन, आफ्नो हिजोको त्यो जोस जाँगर, तपाईँको जुन निरन्तरता छ त्यो आजका हामी मात्रै होइन, हामीभन्दा पछाडिका नयाँ पुस्ताले पनि यो ग्रहण गर्न के भन्दा सिक्नुपर्ने, यो एउटा कमल कोइरालाबाट सिक्नुपर्ने यो विषय हो। उहाँ आज 87 वर्षको उमेरमा पनि अपडेट हुनुहुन्छ। हप्तामा दुईवटा आर्टिकल उहाँले करिब करिब रेगुलर लेख्नुहुन्छ र अहिले पनि उहाँ पैदल हिँडेर धेरै काठमाडौँका कुना काप्चामा चाहिँ पुग्नुहुन्छ। र कमल कोइरालाको अर्को विशेषता के हो भन्दा उहाँ पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा, तर उहाँमा कहिले पनि आफूलाई सत्तासीनहरूको त्यो विरासतको रूपमा उहाँले कहिले पनि लिनुहुन्न। उहाँ एकदम साधारण व्यक्तित्वको रूपमा उहाँलाई भेट्न पाउन सकिन्छ। यो पनि उहाँको अर्को विशेषता हो। यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।